दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सबभन्दा पहिले दर्शकवृन्द आज गगन थापाजीलाई सुनौ।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
गगन थापाजीले यो दाबी गरेको झुट साबित भइसकेको छ। त्यही बेला झुट साबित भएको जुन बेला गगनजीको विशेष पहलमा संसदीय छानबिन समिति बनेको थियो र त्यो संसदीय छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरेपछि त्यो समितिका सभापति सूर्य थापाले के भन्नुभयो, अब सूर्य थापाजीलाई सुनौ।
उहाँ निवेदन लिएर ऋण लिनका निम्ति सुप्रिम र सूर्यदर्शन सहकारीमा पुग्नु भएको छैन। कानुन बमोजिम पुग्नुपर्छ सम्बन्धित व्यक्ति
उहाँ पुग्नु भएको छैन।
पुग्नु भएको छैन। पोखरा भैरवा एयरपोर्टमा गएको पनि देखिन्न, त्यो सहकारीमा गएको पनि देखिन्न। नम्बर 1, निवेदन छैन। त्यो सहकारीको सदस्य नभइकन ऋण प्रवाह गर्न दिन लिन पाइन्न, सदस्य भएको पनि छैन। 2, निवेदनमा उहाँले ल्याप्से लाउनु भएको छैन। ऋणपत्र जुन बन्छ नि, ऋणपत्र खडा गरिएको छ, रवि लामिछाने बुटवल 11 सिर्जना चोक पोखरा लेखिएको छ, तर ल्याप्से छैन। हस्ताक्षर छ, कसैले बायाँ हातले गरेको जस्तो हस्ताक्षर छ। ठेगाना सिर्जना चोक पोखरा र बुटवल 11 भनिएको रवि लामिछानेको हस्ताक्षर रवि लामिछानेले केवाइसी भर्दा चाहिँ गोर्खा मिडिया नेटवर्कमा प्रस्तुत गरेको हस्ताक्षरसँग मिल्दैन।
यी दुवैजनाका अभिव्यक्ति सुन्दा दर्शकवृन्दहरूलाई के लाग्छ? गगन थापाको दाबी मिथ्या साबित भयो कि भएन? झुट साबित भयो कि भएन? गगन थापा कति भ्रममा हुनुहुने रहेछ यसैबाट स्पष्ट छ। सूर्य थापाले जतिसुकै रवि लामिछानेको विरुद्धमा लेख्न प्रयत्न गरे पनि प्रतिवेदनमा त्यो कुरा लेख्न सक्नु भएन जो कुरा गगन थापाले दाबी गरेका थिए। त्यो भनेको सुप्रिम सहकारीमा बाकायदा माग फारम भरेर बाकायदा दस्तखत गरेर रवि लामिछानेले कर्जा बुझिलिएको कागज कहाँ पेश गरौँ? यो गगन थापाजीले बोलेको अभिव्यक्ति हो। पुरा गर्न सक्नुहुन्छ? अब यो दाबीलाई त पुरा गर्न सक्नु पर्यो नि, जुन दाबीको कारणबाट अहिले रवि लामिछाने कारागारमा पुगेका छन्। त्यो दाबीलाई पुरा गर्नु परेन गगन थापा जतिको नेपाली काङ्ग्रेसको महामन्त्रीको पदीय हैसियतमा रहेको नेताले? केही गगन थापाका शुभेच्छुकहरूले मसँग गुनासो गर्ने गर्नुहुन्छ, गगन थापाको विरुद्धमा मात्रै किन यति आक्रामक भइरहन्छस् त मलाई सोध्ने गर्नुहुन्छ साथीहरूले। नेपाली काङ्ग्रेसभित्र मेरा पनि धेरै निकटस्थ मित्रहरू हुनुहुन्छ, उहाँहरूले यस्ता प्रश्नहरू मसँग धेरैजनाले गर्नुहुन्छ। मैले गगन थापाको विरोध गरेको होइन, उहाँहरूलाई मैले जवाब दिन्छु। गगन थापा त मलाई असाध्यै मनपर्ने युवा नेताहरू मध्येमा एउटा युवा नेता हो। गगन थापाको कलात्मक वक्तृत्व शैली मलाई मनपर्छ, उहाँको विचार मनपर्छ, उहाँले जो प्रस्तुति दिनुहुन्छ विचारको हिसाबमा, प्रस्तुतिको हिसाबमा कार्यान्वयन के गर्नुहुन्छ गगन थापाले मलाई थाहा छैन, तर विचार जो प्रस्तुति दिनुहुन्छ गगन थापाले मलाई असाध्यै मनपर्छ। रवि लामिछाने विरुद्धको प्रमाण भन्नुभएको थियो, मलाई खुब मन परेको थियो। अब रवि लामिछाने फसे, त्यसै गगन थापा त बोलेको होइन होला। गगन थापा बोल्नुमा त केही कारण छ होला, पक्कै पनि रवि लामिछानेले सहकारी ठगी गरेकै होलान्, त्यो प्रमाण गगन थापाले प्राप्त गरेकै होलान्, त्यसकारण गगन थापा बोलेका होलान्। गगन थापा बोल्दासम्म, 2 महिना संसद अवरोध गर्दासम्म यही कुरा बुझियो प्रष्ट रूपमा। अनि गगन थापा प्रिय पात्र बन्ने भएन त, निकै प्रिय पात्र बन्यो मेरो लागि पनि। भनेपछि नेपाली काङ्ग्रेसका गगन थापाका कार्यकर्ताहरू अथवा गगन थापाका अग्रज नेताहरूलाई त गगन थापाको अभिव्यक्ति मन पर्ने नै भयो। उसले झुट बोले होला, उसले गलत बोले होला भन्ने कसैले सोच्ने कुरै भएन। नेपाली काङ्ग्रेसलाई चुनौती बनेर राजनीतिक मैदानमा उत्रिएको रवि लामिछाने नेतृत्वको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी धराशायी बनाउने यो चिन्तनमा नेपाली काङ्ग्रेसको नेतृत्व पंक्ति सङ्कल्पित भएर लागिरहेको अवस्थामा गगन थापाले एउटा त भेट्टाए। रूपन्देहीको सुप्रिम सहकारीबाट रवि लामिछानेले बाकायदा दस्तखत गरेर बुझिलिएको प्रमाण कहाँ पेश गरौँ? त्यो प्रमाणमा के दम छ? पक्कै रवि लामिछानेले यहाँनिर आफ्नो गल्ती स्वीकार्न बाध्य हुनुपर्छ। त्यो बुझाइ त सबैमा रह्यो। तर त्यही गगन थापाको दाबीमा टेकेर संसदीय छानबिन समिति रवि लामिछानेलाई नै अनुसन्धान लक्षित बनाएर गठन गरियो। त्यो गठन गरिएको छानबिन समितिको प्रतिवेदनमा त लेख्न सकिएन नै, तर गगन थापाजीले भनेको कुरा के हो त भनेर अहिलेका सञ्चार मन्त्री जगदीश खरेलले सूर्य थापाजीलाई सोद्धा सूर्य थापाजीको भनाइ पनि त सुन्नुभयो दर्शकवृन्द, के छ? कुनै पनि सहकारीबाट कर्जा लिनको लागि त्यो सहकारीमा सबभन्दा पहिले खातावाला हुनुपर्छ, अर्थात् त्यो सहकारीको सदस्य हुनुपर्छ। सहकारीको सदस्य नभएर कुनै पनि व्यक्तिले सम्बन्धित सहकारीबाट कर्जा पाउन सक्दैन। पहिलो विवरण हो, रवि लामिछाने सुप्रिम सहकारीको सदस्य छैनन्। सहकारीको सदस्य बन्नको निम्ति सूर्य थापाजीले भने झैँ दस्तखत हुनुपर्छ। त्यहाँ रवि लामिछानेजीको दस्तखत भएको पेपर पाइएन। कसैले देब्रे हातले दस्तखत गरेको जस्तो देखियो, तर त्यो रवि लामिछानेजीको दस्तखत होइन। सूर्य थापाजीले बोल्नुभयो त यो प्रष्ट छ, गगन थापाजीले रवि लामिछानेबाट कर्जा बुझिलिएको दस्तखत गरेको कागज पेश गर्न सक्नु भएको छैन। सूर्य थापाजीले त्यस्तो दस्तखत गरेको कागज सुप्रिम सहकारीमा अनुसन्धान गर्ने क्रममा फेला परेन भनिसक्नु भएको छ। र सुप्रिम सहकारीको मुद्दा रूपन्देही जिल्ला अदालतमा दर्ता भयो। त्यो दर्ता गर्ने क्रममा सरकारी वकिल लिएर प्रहरीले अभियोग पत्रमा पनि पेश गर्न सकेका छैनन्। त्यो प्रमाण अथवा रवि लामिछाने सुप्रिम सहकारीको सदस्य भएको, रवि लामिछानेले कर्जा माग गरेको निवेदन, रवि लामिछानेले कर्जा बुझिलिएको भरपाई केही पनि छैन। 2 करोड 4 लाख रुपियाँ रवि लामिछानेले बुझिलिएको भनेर कम्प्युटरमा अपडेट गरिएको छ। त्यो कम्प्युटर अपडेट कसले गर्यो? प्रष्ट छ, जीबी राईद्वारा सञ्चालित सुप्रिम सहकारीको टिमले गर्यो। यसमा कुनै विवादै छैन। त्यो टिम अहिले कहाँ छ? फरार छ। फरार रहेका टिमलाई राज्यले कानुनको दायरामा ल्याउन सकेका छैन। यही विषय हो दर्शकवृन्द। सर्वोच्च अदालतमा थुन्सेकको बहसको दौरानमा संयुक्त इजलासबाट सरकारी वकिल अर्थात् महान्यायाधिवक्ताको कार्यालयलाई तत्काल सोधिएको थियो कि जीबी राई र अरू सहकारी सञ्चालकहरूलाई फेला नपारेको हुनाले रवि लामिछाने र छविलाल जोशीलाई पक्राउ गरेर ल्याउनु भएको हो। यो प्रश्न गम्भीर प्रश्न थियो, तर यो प्रश्नको जवाफ के आयो? झनै गम्भीर त्यो विषय। यो प्रश्नको जवाफ खोजी जारी छ श्रीमान। न्यायाधीशका अगाडि महान्यायाधिवक्ताको कार्यालयबाट उपस्थित भएका, बहसमा उपस्थित भएका सरकारी वकिलहरूको अथवा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका वकिलहरूको सरकारवादी मुद्दा हो नि त यो। केपी ओली यो मुद्दाका वादी हुन् तत्कालको अवस्थामा। अहिले वादी भन्ने हो भने सुशीला कार्की हुन्। फेरि सुशीला कार्की वादी भएको मुद्दा, छविलाल जोशी र रवि लामिछाने प्रतिवादी भएको मुद्दा, प्रमाण के हो त? चाहिएन। आफू वादी भएको मुद्दामा प्रमाण केही पनि नदेखिएपछि वादी सुशीला कार्कीजीले गम्भीरता देखाउनु पर्दैन। म उत्तराधिकारी भएँ, वादीको उत्तराधिकारी त हुनुभयो नि। प्रधानमन्त्रीको उत्तराधिकार बेहोर्न आइसकेपछि पुरानो प्रधानमन्त्रीले लगाएका विभिन्न मुद्दाहरू, खेपेका मुद्दाहरू, त्यसको उत्तराधिकार को त भनेपछि नयाँ प्रधानमन्त्री सुशीला कार्कीजी। त्यसकारण रवि लामिछाने विरुद्धको प्रमाण के हो? छविलाल जोशी विरुद्धको प्रमाण के हो? सबभन्दा 2 करोड 4 लाख रुपियाँ रवि लामिछानेको नाममा कर्जा प्रवाह भयो। कहाँ जम्मा भयो त त्यो? रवि लामिछानेको बैंक खातामा कि रवि लामिछानेको खल्तीमा? कुनै व्यक्तिले गोर्खा मिडिया प्रालीमा लगेर जम्मा गर्यो, त्यसको जवाबदेहिता कसले लिनुपर्ने? छविलाल जोशीको नाममा 2 करोड 45 लाख रुपियाँ निकासा गरियो। अझ अनौठो कुरो त के छ भने दर्शकवृन्द, मैले हिजो एकजना साथीबाट जानकारी प्राप्त गरेँ रूपन्देहीबाट कि छविलाल जोशी र रवि लामिछानेको नाममा निकासा गरिएको जो कर्जा हो 2 करोड 4 लाख रुपियाँ रवि लामिछानेको नाममा, 2 करोड 45 लाख रुपियाँ छविलाल जोशीको नाममा, यी दुईजनाको नाममा निकासा गरिएको कर्जाको ब्याज लगायतको किस्ता हुन्छ नि, त्यो किस्ताबन्दी सहितको ब्याज यो मुद्दा दर्ता हुने बेलासम्म बुझाइराखिएको छ। जबकि यो रवि लामिछानेलाई पनि जानकारी छैन, छविलाल जोशीलाई पनि जानकारी छैन। यी दुवैजनाले बुझाएको होइन, षड्यन्त्रकारीहरूले, जो षड्यन्त्रकारीहरूले रवि लामिछाने र छविलाल जोशीको नाममा सहकारीको कम्प्युटरमा यो इन्ट्री गरेका छन्, उनीहरूले यो चलखेल गरे। त त्यो मुद्दा दर्ता भइसकेपछि जम्मा गर्ने प्रक्रिया पनि रोकिएको छ। मुद्दा दर्ता गर्दासम्मको किस्ता त्यहाँ बुझाइएको छ। किस्ता कसले बुझायो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ नि त। कि त छविलाल जोशीले बुझाउनु पर्यो, कि त रवि लामिछानेले बुझाउनु पर्यो। यदि उनीहरूकै कर्जा हो भने, उनीहरूको नामको कर्जा अरू कसैले बुझाउँछ भने कति षड्यन्त्र भएको रहेछ त रवि लामिछानेलाई र छविलाल जोशीलाई फसाउनको लागि। प्रश्न हुन्छ यसबाट पनि। त यो गहिराईमा न जिल्ला अदालत रूपन्देही पुग्यो, न उच्च अदालत बुटोल पुग्यो, न सर्वोच्च अदालतको संयुक्त इजलास नै पुग्यो, पुगेन। यी तीनवटै अदालतहरूको ध्यानाकर्षण यसतर्फ भएन, जसको कारणबाट रवि लामिछाने र छविलाल जोशी मुद्दा पूर्वपक्षको लागि थुनामा जानुपर्ने बाध्यता भयो। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, मुद्दा पूर्वपक्षको लागि थुनामा बस्नुपर्ने कारण मध्येमा महत्त्वपूर्ण कारण हो प्रमाण नष्ट गर्ने सम्भावना। के प्रमाण छ रवि लामिछाने र छविलाल जोशीको विरुद्धको र उनीहरूले प्रमाण नष्ट गर्न सक्ने सम्भावना हुन्छ? सहकारीको सदस्य छैन भन्ने कुरा त पुष्टि भइरहेछ, त्यहाँ के प्रमाण नष्ट हुने हो? निकासा भएको कर्जा देखिएको छ, त्यो कर्जा बुझिलिएको कागज छैन, अनि के नष्ट गर्ने हो त्यहाँबाट? त्यो पनि सम्भावना छैन। अनि भागी जाने सम्भावना, देश छोडेर भाग्ने हो कि, त्यो पनि कल्पनै गर्न नसकिने विषय हुन जान्छ। किनभने रवि लामिछाने लामो समयसम्म हिरासतबाट मुक्त भएका थिए, धरौटी तारिखमा छुटेका थिए, त्यो बीचमै भाग्थे त रवि लामिछाने, भाग्नै पर्ने भइदिएको भए त भाग्न पर्ने अवस्था पनि छैन उनको लागि। जसले कुनै अपराधै गरेको छैन, सहकारीको सदस्य छैन, सहकारीबाट कर्जा लिएको छैन, प्रमाण नदिएपछि त्यो भाग्नुपर्ने के आवश्यकता भयो? भाग्नुपर्ने आवश्यकता पनि रहेन। यो स्पष्ट छ। यो स्पष्ट हुँदाहुँदै नेपाली समाजमा प्रतिष्ठा कायम भएका व्यक्ति फेरि दुवैजना, छविलाल जोशी नेपाल प्रहरीको डीआईजी पदमा लामो समयसम्म काम गरेको अवकाश प्राप्त डीआईजी र पूर्व गृहमन्त्री समेत भइसकेको, दुई पटक गृहमन्त्रीको जिम्मेवारीमा बसेर तमाम भ्रष्टाचारीहरूलाई कानुनको कठघरामा ल्याउन कसरत गरेको व्यक्तित्व हो रवि लामिछाने। एउटा पार्टीको सभापति पनि हो। अब यी दुवैजना भाग्ने सम्भावना कतै पनि छैन। तर तीनवटै मातहतका अदालतहरूले सर्वोच्च, उच्च, जिल्ला थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्नेतर्फ गए। जिल्ला अदालतले धरौटी तारिकमा छोडेको थियो, त्यो पनि 1 करोड रुपियाँ। मैले धेरै पटक चर्चा गरेको छु कि 6 करोड बिगो दाबी गरिएकालाई 25 लाख रुपियाँ धरौटी माग गरिएको छ। 14 करोड बिगो माग दाबी गरेकोलाई 10 लाख रुपियाँ धरौटी माग गरिएको छ। 80 करोड बिगो दाबी गरिएकोलाई अहिलेसम्म मुद्दै चलाइएको छैन। धनराज गुरुङ उदाहरणको रूपमा लिन्छौँ, नेपाली काङ्ग्रेसको नेता भएको हुनाले उहाँलाई सहकारी ठगी सम्बन्धी मुद्दै नलाग्नुपर्ने, उहाँको श्रीमतीको नाममा तिर्नुपर्ने कर्जा सहकारीमा उहाँले तिर्नु भएको पनि पुष्टि भइसकेको छ। अझै एकजना विवादास्पद व्यापारी भाटभटेनीका साहु मिनबहादुर गुरुङसँग 80 लाख रुपियाँ चेकबाट बुझिलिएर त्यो चेक लगेर आफ्नो श्रीमतीको तिर्नुपर्ने कर्जा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङजीले तिर्नु भएको छ। उहाँलाई मुद्दै लगाइएन, सिआइबीमा बयान गराउन बोलाए जस्तो गरियो, बयान गराए जस्तो गरियो, उहाँलाई छोडियो। यी तमाम दृष्टान्तहरू छन् दर्शकवृन्द, धेरैजनाका यस्ता उदाहरणहरू छन् जो उदाहरणहरू मैले पटक पटक तुलना गर्ने गरेको छु। अभियोग पत्रमा न्यूनतम बिगो दाबी गरिएका रवि लामिछाने र छविलाल जोशीलाई अधिकतम धितो माग गरेर तारिखमा छोड्दा पनि उच्च अदालतलाई, सर्वोच्च अदालतलाई चित्त बुझेन। 1 करोड, मैले अघि चर्चा गरेँ, 2 करोड 4 लाख रुपियाँ रवि लामिछानेको नामबाट कर्जा प्रवाह भएको छ। तर त्यो कर्जा प्रवाह नाममा मात्रै भयो। त्यो कर्जा प्रवाह हुने बेलामा जुन व्यक्तिको नाममा कर्जा प्रवाह हुन्छ त्यो व्यक्तिको दस्तखतै भएन भने के हुन्छ? त्यो कर्जा मान्ने कि नमान्ने? सामान्य नागरिकले पनि बुझ्ने कुरा हो, यो त फटाइ हो, यो जाली कुरा हो, यो बेइमानी हो, यो ठगी हो, यो फसाउने कुरा हो। यो रवि लामिछानेको विरुद्धको, छविलाल जोशी विरुद्धको गम्भीर षड्यन्त्र हो। यो षड्यन्त्र कसले गर्यो त? प्रश्न छ, जो सहकारी सञ्चालक हो, जो गोर्खा मिडिया प्रालीमा त्यो सहकारीबाट रकम ल्यायो जीवी राई। गोर्खा मिडिया प्रालीको अधिकतम स्वामित्व कसको नाममा छ? जीवी राईकै नाममा छ। छविलाल जोशीले आफ्नो नाममा भएको स्वामित्व पनि कम्पनी रजिस्ट्रारको कार्यालयमा लगेर फिर्ता गरेका छन्। मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द, यो विषयमा मैले पटक पटक चर्चा गरिरहनुको कारण किन होला यहाँहरूलाई लाग्न सक्छ जिज्ञासा। अहिले पनि यो मुद्दाको टुङ्गो लागेको छैन। त्यसकारण जबसम्म यो मुद्दाको टुङ्गो लाग्दैन तबसम्म म एउटा मान्यतामा स्पष्ट हुन्छु कि रवि लामिछाने र छविलाल जोशीको विरुद्धमा गम्भीर षड्यन्त्र भएको छ, गम्भीर अन्याय भएको छ। यो अन्यायमा न्याय कसले दिने हो? न्याय कहाँबाट पाउने हो? म यो देशको नागरिक हुँ, म सचेत नागरिक हुँ, म सरकारी वकिलमा पनि भूमिका निर्वाह गरिसकेको एउटा कानुन पढेको सचेत नागरिक हुँ, राजनीतिमा चासो राख्ने एउटा सचेत नागरिक हुँ। त्यसकारण दर्शकवृन्द, अन्यायका विरुद्धमा बोल्नुपर्छ। अहिले रवि लामिछानेका विरुद्ध 5वटा जिल्लामा चलाइएका जो मुद्दा हुन् र 4वटा जिल्लामा धरौटी माग हुँदा हुँदै पनि एउटा जिल्लाबाट, त्यही मैले यति बेर जो चर्चा गरेँ सुप्रिम सहकारी गगन थापा, सूर्य थापा दुवैजनाका अभिव्यक्ति सुन्नुभयो यहाँहरूले। यी उहाँहरूको अभिव्यक्तिबाट पनि रवि लामिछानेले कर्जा बुझिलिएको कुरा दाबी गर्न सक्नुहुन्न, उहाँहरूले प्रमाण देखाउन सक्नु भएको छैन। दाबी गर्ने कुरा एउटा हो, प्रमाण देखाउन सक्नु पर्यो, त्यो प्रमाण उहाँहरूसँग छैन। त जबसम्म यो मुद्दाको टुङ्गो लाग्दैन तबसम्म बोलिरहनुपर्छ, आवाज घन्काइरहनुपर्छ। रवि लामिछानेमाथि परेको अन्याय भोलि अरू कुनै पनि नागरिकमाथि नपरोस्, यो सचेतता म विनम्रताका साथ अनुरोध गर्छु। अहिले राजनीतिक परिवर्तन बडा अनौठो किसिमबाट भइरहेको छ देशमा। यो राजनीतिक परिवर्तनको ढोका खुलिरहेको बेला धेरै व्यक्तिहरू राजनीतिक पार्टी दर्ता गर्ने अभियानमा हुनुहुन्छ। चुनावी प्रतिस्पर्धामा जाने हुटुटी सबैलाई छ। सबैलाई राजनीतिक दलको नेता बन्ने, संसदमा प्रतिनिधित्व गर्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने यो रहर सबैलाई छ। तर के को निम्ति यो रहर जागृत भइरहेको छ? सबभन्दा महत्त्वपूर्ण विषय यो हुन जान्छ राजनीति गर्नेहरूका निम्ति। पञ्चायतकालदेखि राजनीति गर्दै आएका तत्कालीन सक्रिय राजतन्त्रात्मक शासन व्यवस्था थियो पञ्चायतकाल। त्यो पञ्चायतकालमा दलीय स्वतन्त्रता थिएन। दलीय स्वतन्त्रताको निम्ति समेत आन्दोलन गर्दै आइएको हो, लेख्दै आइयो, बोल्दै आइयो। त त्यसरी दलीय स्वतन्त्रता पनि प्राप्त भयो, अभिव्यक्ति स्वतन्त्रता प्राप्त भयो, प्रेस स्वतन्त्रता प्राप्त भयो। त यी प्राप्त गर्ने भूमिकामा रवि लामिछानेले बारम्बार भनेका छन्, मेरो सहभागिता हुन पाएन। केही रूपमा म पनि सहभागी भएँ, तर पूर्ण रूपमा जति राजनीतिक दलका अग्रज नेताहरू हुनुभएको छ त्यति हुन पाइन। त रवि लामिछानेको एउटा चित्त दुखाइ छ, उनी सहभागी हुन पाएन भन्नेमा। तर म दर्शकवृन्द विद्यार्थीकालदेखि नै त्यो दलीय स्वतन्त्रताको आन्दोलनमा, अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनमा, प्रेस स्वतन्त्रताको आन्दोलनमा, सक्रिय राजतन्त्रको विरुद्धमा, पञ्चायती व्यवस्थाको विरुद्धमा धेरै लामो लडाइँ लडियो। पटक पटक गिरफ्तारीमा परियो, पटक पटक राजकाज अपराध तथा सजाय ऐन अन्तर्गत चलाइएको मुद्दा सामना गरियो, पटक पटक शान्ति सुरक्षाको पुर्जी लिएर जेल बिताइयो। त त्यो परिस्थितिबाट रवि लामिछानेले सामना गर्न नसकेको भए पनि जब दलीय स्वतन्त्रता सुरु भयो, अभिव्यक्ति स्वतन्त्रता प्राप्त भयो, त्यसपछि राजनीतिक दलहरूले जे गर्लान् भनेर अपेक्षा गरिएको थियो, मैले पनि गरेको थिएँ। म आफू नेता बन्नुभन्दा अरूलाई नेता बनाउने अभियानमा लागेँ। मैले प्रचण्डलाई पनि नेता बनाएँ, मोहन विक्रमलाई पनि नेता बनाएँ, मोहन वैद्यजीलाई नेता बनाएँ, माधव नेपाललाई नेता बनाएँ, केपी ओलीलाई नेता बनाएँ, वामदेव गौतमजीलाई नेता बनाएँ, झलनाथ खनालजीलाई नेता बनाएँ, डाक्टर बाबुराम भट्टराईलाई नेता बनाएँ, यी सबैलाई नेता बनाएँ। भन्नुको मतलब मैले मात्रै नेता बनाएको त होइन, तर मेरो पनि केही भूमिका रह्यो यी सबै नेताहरूलाई नेता बनाउनुमा। किनभने यी सबै नेताहरूको विचार मैले जनताका बीचमा पुर्याउने सञ्चार माध्यमको रूपमा आफूलाई उपयोग गरेँ। त्यसबाट यी सबै जतिका मैले नाम लिएँ, यी सबै नेताहरू लगायतका राजनीतिक पार्टीहरूमा नेतृत्व गर्न पुग्नुभएका व्यक्तिहरू सबैले लाभ लिनुभयो मबाट। मैले सबैलाई योगदान पुर्याएको छु, नपुर्याएको होइन। शेरबहादुर देउवाजीलाई पनि पुर्याएको छु, गिरिजा प्रसाद कोइरालाजीलाई पनि पुर्याएँ। मलाई सम्झना आउँछ गिरिजा प्रसाद कोइरालाको, अहिले यो जमल भन्ने ठाउँ छ काठमाडौँमा, त्यो जमल भन्ने ठाउँमा चेम्बर अफ कमर्सको छेउमा नेपाली काङ्ग्रेसको पार्टी कार्यालय थियो। पञ्चायतकालको कुरा गर्दैछु यो मैले। त्यो बेला मैले गिरिजा प्रसाद कोइरालाजीसँग अन्तर्वार्ता लिनको लागि भनेर मैले सानो टेप रेकर्ड लिएर गएको थिएँ। अन्तर्वार्ता लिनको लागि टेलिफोनमा संवाद गरेर समय मिलाएर गएको थिएँ। त गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराईजी मात्र बस्नु भएको थियो उहाँहरूको त्यो कोठामा। म प्रवेश गर्न साथ उहाँहरूको आतिथ्यता देख्दाखेरि मलाई बडा चकित लाग्यो। ती शीर्ष नेताहरूले एउटा पत्रकारप्रति कति राम्रो सम्मान व्यक्त गरे त्यहाँनिर, म चकित भएँ, प्रभावित पनि भएँ। मैले प्रश्न एउटै सोधेँ, किनभने संयुक्त जनआन्दोलनको तयारी थियो त्यो बेला, दलीय स्वतन्त्रताको निम्ति संयुक्त जनआन्दोलन, नेपालका वाम घटकहरू र नेपाली काङ्ग्रेस सहितको संयुक्त आन्दोलनको तयारी थियो। त्यसको पक्षमा वातावरण बनाउन मैले आफूलाई एउटा पत्रकारको भूमिकाबाट त्यहाँ प्रस्तुत गरेको थिएँ र त्यहाँ मैले गिरिजा प्रसाद कोइरालालाई लक्षित गर्दै संयुक्त जनआन्दोलनको निम्ति एकताको प्रक्रिया कहाँ पुग्यो, मेरो प्रश्न यही थियो गिरिजा प्रसाद कोइरालाजीलाई। अनि गिरिजा प्रसाद कोइरालालाई सोधेको थिएँ, उहाँले कृष्णप्रसाद भट्टराईजीतिर लक्षित गर्दै भन्नुभयो आप बोलिए। उहाँहरूले हिन्दीमा बोल्नुभयो। अनि भट्टराईजीले आप बोलिए न, आपको पूछ रहे त पाण्डेजी भनेर कृष्णप्रसाद भट्टराईजीले जवाब दिनुभयो। आप बोलिए आप बोलिए भन्दा भन्दै उहाँहरूको दोहोरीको बिचमा म अलि असमञ्जसमा परेँ र मैले गिरिजा बाबुलाई सोधेको, गिरिजा बाबुबाट यसको जवाब चाहन्छु भनेर मैले भनेपछि अनि बल्ल गिरिजा प्रसाद कोइराला बोल्नुभयो त्यो बेला। अब अहिले उहाँहरू दुवैजना हुनुहुन्न, तर उहाँहरू दुवैजनाले बोलेको अन्तर्वार्ता त्यो बेला जुन पत्रिका डेली डायरी साप्ताहिक भन्ने हाम्रो बागबजारमा अफिस थियो, बागबजारबाट प्रकाशन गर्थ्यौँ हामीले। हिरण्यलाल श्रेष्ठ प्रधान सम्पादक, गोपाल शिवाकोटी सम्पादक लगायत हामी धेरै टिम थियौँ त्यसमा। एक किसिमको वामपन्थी गोर्खापत्र जस्तो थियो त्यो पत्रिका। त्यो पत्रिका प्रकाशन भएको होला, त्यो अन्तर्वार्ता त्यही पत्रिकामा हुन सक्छ। अहिले पनि खोजी गर्ने हो भने त्यो पत्रिका भेट्न सकिन्छ। अत्यन्त महत्त्वपूर्ण निर्णायक अन्तर्वार्ता थियो संयुक्त जनआन्दोलनको निम्ति। त्यो अन्तर्वार्ता प्रकाशित भइसकेपछि नेपाली काङ्ग्रेसको दृष्टिकोण संयुक्त जनआन्दोलनको पक्षमा देखियो। त्यसपछि मात्र संयुक्त जनआन्दोलनको लहर चल्यो, भयो, परिणाम आयो। राजाबाट दलहरूमाथिको प्रतिबन्ध फुकुवा गरियो, संविधान निर्माणको निम्ति संविधान आयोग गठन गरियो, संविधान सुधार सुझाव आयोग। त्यसपछि नयाँ संविधान आयो, जसलाई 2047 को सर्वोत्कृष्ट संविधान भनेर हामीले धेरै पछिसम्म चर्चा गर्यौँ। दर्शकवृन्द, यी सम्झनाका कुराहरू भए। यानि कि देशको राजनीतिक परिवर्तनमा दलीय स्वतन्त्रताको सवालमा, अभिव्यक्ति स्वतन्त्रताको सवालमा, प्रेस स्वतन्त्रताको सवालमा धेरै गरियो र धेरै नेताहरूलाई नेता बनाउने भूमिकामा प्रस्तुत भएर काम गरिएको छ। तर आजको राजनीतिक परिवेशमा सबै नेताहरूलाई अस्वीकार गर्नुपर्ने परिस्थिति विकास भयो। जति नेताहरूका नाम लिएँ मैले, सबै नेताहरूका घरमा आगो लाग्यो लागेन दर्शकवृन्द? किन लाग्यो होला आगो? जेनजी आन्दोलनले यी सबै नेताहरूलाई आफ्नो नेताको रूपमा स्वीकार गर्न सकेन। तिमी दुष्ट हौ, तिमीहरू नेपालको राजनीतिबाट बहिर्गमित हुनुपर्छ, तिमीहरू अब राजनीतिमा स्वीकार्य छैनौ, यो सन्देश त दिए नि जेनजी आन्दोलनकारी भाइ बहिनीहरूले। घुसपैठबाट भयो भनेर यी नेताहरू, जो जो नेताहरूका घर घरमा आगो लागे, उहाँहरूले आत्मसन्तुष्टि लिनको निम्ति घुसपैठ देख्न सक्नुहुन्छ, तर त्यहाँ घुसपैठ होइन, जनतामा देखा परेको असन्तोष विस्फोट भएको हो। मैले यो विस्फोट एक दिन हुन्छ, पक्कै पनि हुन्छ। तपाईँहरू श्रीलङ्का र बङ्गलादेशका शासकहरू जस्तै गरेर घिसारिएर बाहिर लखेटिनुहुन्छ। यो मैले खबरदारी गर्दै आएको थिएँ। जेनजी आन्दोलनभन्दा पहिलेका मैले तयार गरेका भिडियोहरू, म बोलेका वचनहरू यदि सुन्ने हो भने प्रशस्त पाउन सकिन्छन् दर्शकवृन्द। अहिले रवि लामिछाने अन्यायको घेराबन्दीमा छन्, तर कोही नेताहरू बोल्दैनन्। किन होला त? ती दण्डित भएका नेताहरू बोल्नुपर्छ। सबै नेताहरूले एउटा आयोग गठन गर्नुहोस् न, फेरि गम्भीर बन्नुहोस् त। एउटा निर्दोष व्यक्तिलाई जेल बस्न बाध्य गराइएको छ, अदालती प्रक्रिया समेत पुरा गरिएको छ, तर अदालतमा रवि लामिछानेले गरेको अपराध कर्म के हो? त्यो अपराध कर्मको प्रमाण छैन। प्रमाण त हुनु पर्यो नि। कि त रवि लामिछानेले, छविलाल जोशीले दुवैजनाले आफू विरुद्धका लाग्ने प्रमाणहरू नष्ट गरे, त्यो दाबी गर्न सक्नु पर्यो, त्यो दाबी गरेर अदालतमा जानु पर्यो। होइन भने बिना प्रमाण मुद्दा लगाएर जेलमा किन पठाइएको छ? यो गम्भीर प्रश्न हो। यो प्रश्न अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरू समक्ष तबसम्म उठिरहन्छ जबसम्म यो मुद्दाको टुङ्गो लाग्दैन। अहिले बुटोलमा फेरि पनि मेरा विरुद्धमा जति बिगो दाबी गरिएको छ, त्यो बिगो बराबरको धरौटी राखेर मलाई मुद्दा पूर्वपक्षको निम्ति तारिखमा छोडियोस्। यो माग स्वीकार गर्न अदालतलाई किन अमान्ने, सरकारलाई किन अमान्ने? अभियोग साबित भइसकेपछि अभियोग पुष्टि भएको खण्डमा पनि मेरो यो धरौटीबाट असुल उपर गरी लिनु भनेर धरौटी नै दाखिला गरिदिन्छु भने त्यसमा मलाई तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्ने सुविधा मैले किन नपाउने? कानुनले दिएको सुविधा किन नपाउने? संविधानले दिएको अधिकार प्रयोग गर्न मैले किन नपाउने? म माथि किन यो अन्याय? यो अन्यायका विरुद्धमा म कहाँ जाउँ? म रवि लामिछानेको हकमा, रवि लामिछानेका विरुद्धमा जो अन्याय भएको छ अहिले, छविलाल जोशीको विरुद्धमा जो अन्याय भएको छ अहिले, यो अन्यायका विरुद्धमा सुनवाई गर्ने कसले? सर्वोच्च अदालतले, सर्वोच्च अदालतका न्यायाधीशहरूले। बाटो बन्द भइसकेको छ, कहाँ जाने त? तर मैले अपराध गरेको छैन, मैले सहकारी ठगी गरेकै छैन। प्रश्न छ त, सबै अदालतका न्यायाधीशहरूले सुन्नुहोस् त, गगन थापाले बोलेको सुन्नुहोस्, सूर्य थापाले बोलेको सुन्नुहोस्, र म घाँटी सुक्ने गरी चिच्याइरहेको पनि सबैले सुन्नुहोस्। न्यायाधीशहरूले मात्र होइन, सबै राजनीतिक दलका नेताहरू, मैले अघि जो जो भूपू प्रधानमन्त्रीहरू र विभिन्न नेताहरूको नाम लिएँ मैले, ती सबै नेताहरूले रवि विरुद्धको प्रमाण छ भन्ने गगन थापाको दाबीलाई पनि सुन्नुहोस्, रवि लामिछाने विरुद्ध सहकारी ठगीको प्रमाण छैन भनेर प्रतिवेदन तयार गर्ने त्यो संसदीय छानबिन समितिका सभापति सूर्य थापाको भनाइ पनि सुन्नुहोस् त। अनि सबैले निष्कर्ष लिनुहोस् के रवि लामिछाने दोषी हो। अहिले त्यही रवि लामिछानेलाई जेलमा राखेर रवि लामिछानेको पार्टीबाट नेताहरूलाई चोर्ने प्रक्रिया सुरु भएको छ। हुन त चोर्नेहरू भन्दा पनि त्यो चोरीलाई स्वीकार गर्नेहरूको गल्ती हो जस्तो लाग्छ मलाई, किनभने के कारणले राष्ट्रिय स्वतन्त्र पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिसकेका व्यक्तिहरू पनि खुट्टा उचालेर बाहिर निस्किँदैछन्, त्यो बुझ्न सकिएको छैन। आन्तरिक विषय उहाँहरूलाई जानकारी होला, तर रवि लामिछानेका विरुद्धमा जो षड्यन्त्र भएको छ, यो अवस्थामा रवि लामिछानेलाई जेलबाट कसरी छुटाउने यसतर्फ चिन्तनशील हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू अहिले त्यो पार्टीमा बाहिरबाट कुनै व्यक्तिलाई ल्याएर सभापति बनाऊ, रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिबाट बाहिर गरौँ, रवि लामिछानेलाई सल्लाहकारको भूमिकामा मात्रै राखौँ भन्ने खालका जो तर्क ल्याइरहेका छन्, यो तर्क स्वाभाविक होइन जस्तो चाहिँ मलाई पनि लागिरहेको छ। त्यसैले महत्त्वपूर्ण कुरा के हो भनेपछि दर्शकबिन, कानुन सम्मत ढङ्गले कोही व्यक्तिमाथि कारबाही भइरहेको छ भनेपछि त्यसको स्वाभाविक परिणाम आउला, प्रतीक्षा गर्नुपर्ने हुन्छ। तर कानुनले कतैबाट पनि अपराध आकर्षित नहुने रवि लामिछाने र छविलाल जोशी विरुद्धको जो मुद्दाको घेराबन्दी हो, यो मुद्दाको घेराबन्दीबाट मुक्ति पाउन न्याय दिने निकाय कुन हो? यो सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुपर्छ। लोकतान्त्रिक पद्धति हो, गणतान्त्रिक पद्धति हो। यो पद्धतिभित्र न्याय प्रणालीलाई अलिकति जनपक्षीय बनाउनु पर्छ, सहज बनाउनु पर्छ। न्यायको पहुँच अति कष्टकर भयो, दुर्लभ भयो। अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीजीले प्रधान न्यायाधीशबाट अवकाश पाउँदा बित्तिकै बोल्नु भएको भनाइलाई म फेरि पनि सापट्टि लिन्छु। आज गरिब जनताले न्यायालयमा पहुँच नै दुर्लभ छ, पहुँच भइसकेपछि न्याय पाउन पनि दुर्लभ छ। यो परिस्थितिबाट देशलाई कसरी मुक्त गर्ने, यो बारेमा सबै राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोलेर गम्भीर बहस गर्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।